आदरणीय दर्शकबिनहरू, आज फेरि हामी उपस्थित भएका छौँ। आज निकै सनसनीपूर्ण खबर प्राप्त भएको छ। नेपालमा तहल्का मचाउँदै आएका बिप्लबका छोरा पक्राउ परेको खबर मिडियामा सनसनीपूर्ण मचाइरहेको छ। सरकारबाट प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बिप्लबका छोरा प्रकाश चन्द पक्राउ परेका छन्। उनलाई चितवन मेडिकल कलेजबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिनुभयो। चितवन मेडिकल कलेजका विद्यार्थीहरू केही दिन अगाडिदेखि विभिन्न माग राखी आन्दोलनरत छन्। सो आन्दोलनको अगुवाई प्रकाश चन्दले गर्दै आएका थिए। प्रकाशलाई जिल्ला प्रहरी कार्यालय चितवनभित्र राखिएको छ। उनीसहित आन्दोलनमा उत्रिएका अन्य केही विद्यार्थीहरूलाई पनि पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक शर्माले जानकारी दिनुभयो। अस्पतालभित्रै प्रवेश गरी सेवा प्रवाहमा अवरोध खडा गर्ने र तोडफोड गर्न खोजेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै यस्तै खबरका लागि तपाईहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकबिनहरू, आज फेरि हामी उपस्थित भएका छौँ। आज निकै सनसनीपूर्ण खबर प्राप्त भएको छ। नेपालमा तहल्का मचाउँदै आएका बिप्लबका छोरा पक्राउ परेको खबर मिडियामा सनसनीपूर्ण मचाइरहेको छ। सरकारबाट प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बिप्लबका छोरा प्रकाश चन्द पक्राउ परेका छन्। उनलाई चितवन मेडिकल कलेजबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिनुभयो। चितवन मेडिकल कलेजका विद्यार्थीहरू केही दिन अगाडिदेखि विभिन्न माग राखी आन्दोलनरत छन्। सो आन्दोलनको अगुवाई प्रकाश चन्दले गर्दै आएका थिए। प्रकाशलाई जिल्ला प्रहरी कार्यालय चितवनभित्र राखिएको छ। उनीसहित आन्दोलनमा उत्रिएका अन्य केही विद्यार्थीहरूलाई पनि पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक शर्माले जानकारी दिनुभयो। अस्पतालभित्रै प्रवेश गरी सेवा प्रवाहमा अवरोध खडा गर्ने र तोडफोड गर्न खोजेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै यस्तै खबरका लागि तपाईहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।